अब हिजो के हो मेरो घर। हाम्रो महिला जति हिँड्नु आएर बस्नु नदेखि।
अहिले पकाएर छुट्याइदिएर। होइन, त्यो कुकुरलाई पनि दिनुपर्ने हो।
हो र?
ऊ त्यहीँ भुइँमा दिएन।
झुकेर।
यिनीहरू भइहाल्ने कुखुरा बोकाहरू म त खानै पाइँदैन।
काम स्वाभ। अब वान टेक हाल्नु।
यिनीहरूलाई
अब वान टेकमा हाल्नु।
सक्नु भने यिनीहरूलाई बाँधिदिनु। खै खाँदैछ। जे नाम गलाम जे गर्छ मान्छे जे। पस्दैन पनि होला हौ। उता उता बसेर भित्रभित्र विचार गरी खान्छै भनेको यो महीको लक्षण भएको माउहरूलाई। त्यहाँ पोख्नुलाई
ल छोडिदिनु भएको फेरि बाँधिदिनु भयो होला भने।
छोड्दैन, हानाहान गर्छ।
पर्दैन।
लगेर बाँध्नु।
त्यहाँ धेर घिलो गर्नु।
यहाँनिर बाँधिदिनु न, छेउमा बाँधिदिनु। भरे सार्दिनु।
चक्कु गरेर।
खुब जाने भएछ मान्छेलाई जस्तो छोड। म चोया छोक्नु भए छिटो जाने रहेछ।
ल अब त्यो
र छिटो आलो छेक्नु।
ऊ खान्छ त्यहाँ पल्लो घरको छ भने खान्छ, त्यहाँ जान्छ। भाले चाहिँ उतै गएको छ, पल्लो घरमा गएको छ, त्यहाँ पनि कोठी छ।
ए
ल छिटो छ्याक्ने न, खाँदैन।
ल हिँड हिँड। अघि कति
के हाल्न आलुहरू साग आलु
पानी भए छैन उहाँ त्यो चिचिङ्गा वरतिरको खोलाबाट ल्याएको। अहिले मोहन सबैले सिमन्ती ढलत गरेर रिजर्भ गरेको छ पानी ल्याउनुलाई पनि अलिकता छ्यासै आउँछ। तल गाउँ माथिल्लो गाउँ धारामा जानुपर्छ ऊ तल।
पानी खानु काटिरहेको कहाँको पानी आउने है? मलाई धुम्ली खोला भन्ने चाहिँ थाहा।
ए धुरी खोला भन्दा यतापट्टि ऊ यो माथि त्यतातिर मुनि गुरुङ
यतातिर छ।
त्यो एउटा गुरुङ धारा, गुरुङ धारा।
धारादेखि झरेको रसिएको त तल त ठुलो। यो पहिलादेखि त मकै पनि पिसाङ कुटेर घाममा आउँदैन, झरी हुन्छ।
मकै को त हजुर हजुर। नलाई फिलुङ्गे कुट्न
बेस्ता कुट्नु अब लाउने एउटाहरूले कुट्ने,
कहिले नकुटी।
कसै कसैले मिलमा पिन्छ, नपिनी हुँदैन, लैना भएपछि हुने।
अब।